छैन त एउटा बोटमै कतिवटा 50वटा जस्तो फलेको रहेछ एउटै बोटमा।
बोट चाहिँ यहाँ छ, कहाँ खन्दैछ?
ए बोट चाहिँ यहाँ रहेछ नि त, झुक्की पठाइछु म त।
यहाँ छ बोट चाहिँ।
हट। ल है साथीहरू, एउटा बोटमा चाहिँ 52वटासम्म फलेको रहेछ आलु। ल साथीहरू, फाइनली हामी चाहिँ आलुबारी आइपुग्यौँ।
बारी पढेम गऱ्यो मकै बारी
यहाँ झोला चाहिँ कस्तो दामी छ नि, आमा लु।
बुस्से धुनु गएको हेर्नुहोस् न बुस्से।
बुस्से। लु नाम्सेबल फ्याबुलो हजुरहरूलाई स्वागत आजको मेरो न्यू डे न्यू भ्लगमा चाहिँ। आज चाहिँ सिधै नेपालबाट भ्लग आइरहेको छ साथीहरू।
मतलब भयो मेराबाट नानीलाई फोन मात्रै मिल्छ
हामी चाहिँ अब नानाको घरमा आएर पनि मेरो चाहिँ यहाँ चस्मै हरायो, कता राखेँ राखेँ मैले थाहै भएन।
मारोको त खुट्टा दुखे,
एउटा कुरा नेपाल आएर चस्मै हरायो, अहिले भएर नानाको ब्यागतिर सबैतिर चेक गर्नु, मेरो ब्यागमा त पाइनँ। अनि त्यो झन् पावरवाला थियो कि मार्छ, हरायो भने चाहिँ यहाँ सानो ड्यामेज पर्दैन साथीहरू। अन्त हामी चाहिँ अब यही आलु खन्नु गएको, हाम्रो नानाले हेर्नु न झोला कस्तो दामी बोकेको छ साथीहरू।
खुट्टा दुखेर कस्तो
झोला उहिले नै ऊ केनहरू पनि दुध पनि, ए दुध पनि धुनु सिधै।
बोक्नु साली म पनि बोक्छु झोला। बुस्से धुनु गएको बुस्से।
ल हामी चाहिँ चार दिदी बहिनी चाहिँ लागेको। अब चाहिँ मेरो नतासालाई चाहिँ बडीले किनिदिएको टोपी हेर, यी बडीलाई रुखाएको, यो चाहिँ
हेर न केन कस्तो राम्रो।
त्यो भइरहेको छ।
मेरा बडीलाई किनिदिए भनेर रुखाएर। यहाँ झोला चाहिँ कस्तो दामी छ नि, आमा लु
बुस्से धुनु गएको हेर्नुहोस् न बुस्से।
बुस्से। उयो त हामी चाहिँ आलु खन्छ अब यहाँनिर, अब आलु लगेर जाने नि त हामी घर।
यहाँ कसको बारी हो त्यहाँनिर?
छैन मेरो त चस्मा हराएर कस्तो टेन्सन भयो त हौ साथीहरू चाहिँ। आमामामा बाँस त यहाँनिर दामी रहेछ त हौ।
बोट चाहिँ कहाँ हो? ए बहिनी, साइलीहरू पहिला यहाँ थियो।
हँ? अँ पहिला यहाँ थियो नानाहरूको घर, अँ यहाँनिर थियो।
यो घरमा
छैन मलाई चस्माको टेन्सन भयो नि, मेरो चस्मा चाहिँ हरायो भने चाहिँ मलाई त माऱ्यो त मेरो बुढाले। अब त्यो किनभने फेरि आँखा चेक गरेर फेरि बनाउनु पर्यो, फेरि त्यहाँ नै हुन्छ नि त हे भगवान्। अहिले भएर चाहिँ मेरो त्यो चस्मा चाहिँ बस मेरो त्यो कालो ब्यागमा थियो भने त पाइहाल्नु पर्ने त हौ, हरायो जस्तो लाग्यो।
हाम्रो दिदी बहिनीहरूको रक्सीमा लत चाहिँ परेन हौ कसैको पनि है।
कता कता के के भयो भयो। हँ
हाम्रो दिदी बहिनीहरूको रक्सी खाने बानी चाहिँ छैन, लत पर्ने चाहिँ कसैको।
ए छैन हाम्रो त, हामी तर आज पुरै इन्जोय गऱ्यो नेपाल आएर चाहिँ, किनभने हामी चाहिँ त्यस्तो जाँडक्सीमा चाहिँ इन्जोय गर्दैन, अलिकति यसो मोमो समो अलिकति पानीपुरी सानो सानो कुरामा इन्जोय, अब हामी चाहिँ त्यस्तोमै खुसी हुन्छौँ नि त साथीहरू।
हामी खुसी भयो भने हामीलाई मान्छेले बाहिर प्यार भयो भने प्यार पाइन्छ।
हाम्रो दिदी बहिनीहरूको चाहिँ बानी राम्रो छ, हाम्रो घरको दिदी बहिनीको चाहिँ कसैको त्यस्तो लत सत चाहिँ छैन।
कृतिकाको यहाँ हो
आमा मम्मा उयो त लिएर हँ
कोसीले दिनु पर्थ्यो। कृतिकाको घर यहाँ हो।
हामी चाहिँ नानाको गाई हेर्न आएको। आहा अम्बक रहेछ त नाना, यहाँ अम्बक त्यहाँ फलिरहेको रहेछ नि साथीहरू, ल टिपेर खानुपर्छ अब।
दाउरा खाएको
यहाँ हाम्रो नानाको गाई रहेछ हौ एउटा। आमा आमा गोठ पनि के हो यस्तो, पानी पऱ्यो भने त डरै भिज्छ त अन्त।
भित्र नै सार्नुपर्छ, यो ब्याउने छ। एकको माउची तल छ नि त।
ए नानाको एउटा
आमा छोरा हिँड्दा गर हिँड्दा गर साट्टेको खोला नि के हुँदैन, खुल्लै छ।
गाई पनि रहेछ हो नानु। यहाँ त गाई, ए मेरो छोरी त टोपी सोपी लगाएर आउने।
आमा छोरी एकै ठाउँ हुँदैन भने भिन्दै राखेको नि त माथि।
ए अँ
अँ
आमा यहाँ बिँ पनि रहेछ कत्रो कत्रो। यहाँ न त हेर न, यहाँ त बिँहरू त लु कुहिएर यहीँ सकिसकेछ साथीहरू। हैट नानु यहाँ कुरो छ, कुरो टालिन्छ। यी बिँ त डल्लै यहाँ त नखाएर त यस्तो पो भइरहेको रहेछ साथीहरू। लु हाम्रोतिर हो भने यी कस्तो चिज। हैट तेरिका लु जाउँ। अँ नजाउँ न, कुरो लाग्छ। ल अब उहाँ अम्बक पनि फलिरहेको रहेछ, तर अलिक अग्लो रहेछ। ल के लालुपाते नानाहरूकोमा त हुँदो रहेछ हौ लालुपाते।
हाम्रोमा चाहिँ हुन्छ तल बस्तीमा।
अँ कस्तो दामी हेर्नु न,
यो पछाडि कटिङ सार्नुपर्छ, यस्तैको कटिङ। म त यही लान्छु, बोटै लान्छु, त्यही लान्छु पटमा रहेछ।
वा के दामी। ल है हामी त बारीमा पनि आइपुग्नु आँटिसक्यो, बारीमा लड्दै पड्दै। यहाँ चाहिँ आलुबारी चाहिँ डरलाग्दो रहेछ, अम्लिसो बारी पनि रहेछ। यी ल है दुध धुने पार्टीहरू बिस्तारै बिस्तारै। हँ
बाटो त अप्ठ्यारो रहेछ।
म त हामीलाई त राम्रै लाग्छ, तर यता चाहिँ त्यस्तो जाडो पनि छैन रहेछ। मैले त स्वेटरहरू नल्याएर सम्झनाको यहाँ ज्याकेट मागेर लिएर आएको। कता हौ? ल हिँड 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 मेरो छोरी। ल ए आमामा यता रहेछ नि त आलुबारी चाहिँ उपरतिर चाहिँ। ए मेरो छोरी टोपी लगाएन।
ए ऊ पर रहेछ एउटा गाई।
ऊ त्यस्तो भएछ बिहान त।
अँ खै त, ओहो लु लु आइपुगेछ बल्ल।
म गाई धुन्छु म गाई।
अब कस्तो आँखामै किरा पस्यो। लु कुच्चो चाहिँ यहाँ कुच्चो पनि छ नि साथीहरू। ए ल है, यो सुकेको घाँस पनि दिन्छ यस्तो खोसेलाहरू। ए दाना पकाइराखेको रहेछ यहाँनिर गाईको लागि।
अस्ति लिएर त्यहाँको बारी चाहिँ सबै डल्लो परदेखिको।
अँ
बेबी
आमामामामामा कत्रो गाई रहेछ हौ।
बेबी बेबी
वा बेबी पनि रहेछ यहाँ, बेबी गाई पनि। हेलो बेबी गाई। अब हामी यहाँ आलु
हुँदैन
पानी गाईलाई आज फुटिरहेको छ यिनीहरूले।
खन्नुपर्छ, आलु। अम्म
नराम्रो भयो है। त्यही त।
हँ यसरी हिँड्यो भने चाहिँ उयो हुन्छ नि त।
उता निस्क्यो, उता उता जान्छ।
लु यहाँ चाहिँ गोबर रहेछ, गाईको गोबर, गाईको मल।
औ यो नानी परेको के ब्युटी रहेछ हौ।
अब यहाँ आलु चाहिँ नाना कहाँसम्म हो आलु?
आची।
आमा तलसम्म अरे।
कीर्ति गएको तिमीले कमाएको
लु आमा यहाँ सानो सानो फुलकोपी पनि रहेछ साथीहरू। मर्कलम हम त मर्कलम। बगानहरू चाहिँ यस्तो रहेछ है बगान।
बेलुका दाउराहरू चाहिँ मस्त दाउरा देखेर लोभ लाग्छ मलाई।
लु फुलकोपी चाहिँ यस्तो रहेछ बिचरा, फुलकोपी त यी फुलेछ नि त। यो त के कलरको फुलकोपी हौ नाना?
बैगुनी कलर छ फुलकोपी हौ
ए अँ यहाँ हेर्नु न यी। लु यो खुन्नु आलु चाहिँ आमामा अझै तल जानु।
बिग्रेको ऊ तल
लु जाउँ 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 त आलु खन्नु।
आलु पऱ्यो हेर नि फेरि बारी
ल साथीहरू फाइनली हामी चाहिँ आलुबारी आइपुग्यो। आलुबारीमा चाहिँ यहाँनिर अब आलुको घाँस काटेर चाहिँ त्यहाँबाट चाहिँ साइलीले आलु गोड्याम गोड्याम खन्छ अरे। ए यो चाहिँ साग, यो चाहिँ आलुबारी यहाँदेखिको माथिसम्म रहेछ नि त। लु आऊ आऊ बरा।
होइन म घाँस खाएको।
अब अँ एकजनाले घाँस काट, ऊ नानाले चाहिँ घाँस काट्छ अरे। अब
आलुबारी कोड्याम कोड्याम मकैबारी खर्याम खर्याम साथी हो।
लु साइलीले चाहिँ अब खुन्छ।
आलुबारी कोर्याम कोर्याम मकैबारी खर्याम खर्याम।
यो आलु घाँस त गाईले खान्छ होला नि त।
यिनीहरूले 15 किलो आलु तिक्को एक मनको जग्गा वार्छ ए पातला रोप्नु यिनीहरू एकै उयो रोप्दो रहेछ।
यो कति किलो रोपेको अरे?
यो 30 किलोको।
30 किलोको यति आलु अरे। लु है आलु चाहिँ आमामा लु है
म 2-3 किलो उसिनी खाने मात्रै लान्छु। लान्न। अनि अरूले लैजानु उसिनेर खानु मिठो पनि कति लान्छु त्यति थाहा छैन।
आलु चाहिँ मजाले फलेको रहेछ।
यति अलिक काट्नुपर्छ नललिस लाने भने सबैले बिचरा राम्रो भर्खर उयो मरेको रहेन।
ए त्यही त,
अब पाको खन्छ पो त अलिक दिन पछाडि यो त। पानी चाहिँ कसरी हाल्छ?
हामी ठिक्कै आलु लिने समयमा आएछ नि त।
स्प्रिङ्कल जोड्नु पर्छ नि। औ बहिनी हेर नि एउटै बोटमा कत्रो।
लु ए यसरी खन्नु पर्दैछ नि त आलु त खै। ए लु आम्मामा
यो त आलु त नुनिलो बर र मिठो छ त। आलुबारी कर्याम कर्याम मकैबारी खर्याम खर्याम।
अँ
म सक्दिनँ।
लु आएछ होला।
लग्यो त्यही।
यहाँ हेर्नु नि साथीहरू कस्तो कलरको आलु, यो पर्पल कलरको आलु पनि रहेछ नानाको बारीमा त।
कालो आलु कस्तो मिठो हुन्छ, ल्यास ल्यास परेको मिठो हुन्छ उसिने खानु।
अम्मम्मम्म हँ तपाईँले लाँदैन भनेको होइन?
म 2-3 केजी उसिने खाने मात्रै लान्छु, बेच्दिनँ पनि खान्न।
अँ यी आम्बो क्या दामी हेर आलु त। लु है पर्पल कलरको आलु। ल है साथी आलु फलाइ चाहिँ दामी रहेछ, दामी आलु चाहिँ दामी फलेको रहेछ कि। यहाँ चाहिँ कत्रो बडे सागको बिजन पनि राखिरहेको छ नानाले। अम्मम्म ढ्वास ढ्वास परेको हेर्नु नि यहाँ, डुक्कु दामी भइरहेको छ नि डुक्कु।
म खाने पनि है।
ल लु साथीहरू यहाँ त यी गाउँ बस्ती बस्नेहरू हो यिनीहरू त हो। आलु लाने त म मात्रै हो एक्लै। यहाँ आलु लानु चाहिँ तर साह्रै पर्ने रहेछ। अब मैले चाहिँ यहाँ माथिसम्म त अब नानाले निकालिदिइहाल्छ अरे।
फल्नु चाहिँ फलेको रहेछ हौ आलु चाहिँ, म त्यति फलेको छैन। बोट ट्र्याक्टर मगाइदिन्छ, ट्र्याक्टर फिक्कलसम्मको लागि।
त्यही त ठिक फिक्करसम्म लागि त ट्र्याक्टरमा लगिदिइहाल्छ अरे। अन्त त्यहाँबाट पशुपतिदेखि उकालो चाहिँ मलाई चाहिँ साह्रो पर्ने रहेछ, साह्रो। आलु त बङ्की बङ निक्लिँदैछ नि। आमामामामा
यो साग चाहिँ कस्तो गर्छ छैन बढिरहेको छ।
त झन् कत्रो धेरै आलु, कत्रो धेरै आलु।
यिनीहरूको आलु निस्क्यो भर्खर।
आमामामा यहाँ हेर नि सानो छैन त एउटा बोटमै कतिवटा, 2 4 6 8 10 12 13 14 15 16 17 18 19 20 50वटा जस्तो फलेको रहेछ एउटै बोटमा। आमा मर्गलम हम त मर्गलम। आलु चाहिँ यति भएको छ। हाम्रो नाना चाहिँ यहाँ घाँस फाँड्दैछ है। जिन्दगीमा आलु पनि खन्नु पायो यहाँनिर उयो आएर। यो त जोगाएर खन्नु त।
बोट चाहिँ यहाँ छ, कहाँ खन्दैछ?
ए बोट चाहिँ यहाँ रहेछ नि त, झुक्की पठाइछु म त।
यहाँ छ बोट चाहिँ।
हट यी आमा आलु दिएको, आलु आलु हट रातो रातो आलु यहाँ डरलाग्दो। नेपाल आएर यी आलु पनि खुनाइ भयो साथीहरू, नत्र त म त यस्तो त
पाक्यो।
दुई फेक्ला भयो नि अन्त यहाँ त दुई फेक्ला भयो, नजान्नु पनि केही होइन यस्तो हो। अलिकति नानालाई हेल्प गरौँ भनेको त नजान्ने पो रहेछु म त। यी यहाँ पनि रहेछ आलु, यी आलु। अब यहाँ चाहिँ यहाँ हेर, यहाँ देखाउ है नतासा। अब यहाँ चाहिँ आमामामामा, यहाँ हेर्नुहोस् त लु, आलु चाहिँ दामी भएछ, दामी दामी फलेको रहेछ।
किन दुधबाट गोठ बिजोग हुँदैन?
लु
आमा छोरी एउटा गोठमा हुँदैन नि त।
लु भयो नतासा, नतासा भयो।
यसको छोरी हो नि त, माथि ब्याउने छ नि त। केही हुँदैन। हुँदैन।
लु है साथीहरू, एउटा बोटमा चाहिँ 52वटासम्म फलेको रहेछ आलु। अचम्मै भयो नि, अचम्म। लु यहाँ हेर्नु न, उहाँदेखि अलिकति यति खुन्दा नै यहाँनिर यत्रो निक्लिसक्यो। आमा त्यहाँ त झन् लु भगवान्। लु है पाल्लो पिलो गर्दै खुन्दैछ हामी त यहाँनिर दिदी बहिनी।
योहरूले के खुन्छ, यो खानु र हग्नु मात्रै हो साथीहरू, सक्दैन। घोचेर सबै सक्यो है। अँ हुन्न बा।
मुला खन्नु पनि काँटा लानुपर्ने रहेछ नि, मुला नउख्लिने अरे, काँटाले उखाल्नु पर्ने, मुला पनि काँटाले उखाल्नु पर्ने भनेर मलाई त हाँस उठेर मरेको। आया त्यस्तो डरलाग्दो छ र।
सानो चाहिँ निस्किनु गएको छु फेरि।
ए आमामा, होइन यो कति एकै जग्गामा कतिवटा मुला फलेको यो त।
म तिनवटा चारवटा हालेको थिएँ कि सबै उम्रेछ।
आमामा हेर्नु न साथीहरू, लु एकै जग्गामा एउटा दुईवटा तिनवटा चारवटा मुला छ त अन्त। लु है यसरी पो खन्नुपर्छ अरे मुला धरी पनि है त।
उफ्रिँदैन नि त यो मुला चाहिँ, उम्रिँदैन त,
ऊ मुला पनि आमामामा, मुला पनि कत्रो अन्त त्यो त।
भाँचिन्छ नि त।
लु हे प्रभु, अचम्मै भयो नि यो त अन्त। औ नाना उहाँ हेर्नु मुला फलाइ, यो त एउटै। आया मरे म त। लु हे प्रभु, एउटै मुला। लु यसरी खन्नु पर्दछ यो मुला त। लु है यस्तो मुला चाहिँ फर्स्ट टाइम देखेँ
नउखाल त मसिनो मुलाहरू, भोलि चाहिँ उसाल्नुपर्छ। त्यो सरले चाहिँ एउटा के छ
है त। यहाँ हेर्नु न लु, यसरी पो खन्नु पर्दछ त मुला त। अब आउँछ जोड लगाके
चुट्टिन्छ नि, आउँदैन नि, अझै ओह्रालो भएको छ नि।
अझै ओह्रालो लगाएको छ बुइ। लु लु हेर्नु त मुला त, यहाँ देखाउनु त नाना मुला।
मान्छे नै खोज्छ कि मेसिनले के बारी अब एउटा उखालिदिनु।
भुइ लु भयो, अब एउटा मात्रै। त्यत्रो त्यत्रो मुला लग्यो भने त अन्त मर्दैन र है। यहाँ हाल न मुला, इस्कुसको जराहरू जत्रो।
यस्तो घाममा हुँदा यसको सिन्कीहरू मजाले उयोहरू हुन्छ नि, अचारहरू हुन्छ नि।
त्यही त। लु मुला चाहिँ हेर्नुहोस् है साथीहरू कत्रो है।
बनाउँदैन साइले। सेतो मुलाको उस्तो हुँदैन हौ, रातो मुलाको राम्रो हुन्छ कि।
लु हाँस उठेर मरिगयो नि साथीहरू। यहाँ हेर्नु न मुला, आमामामा कत्रो। यो मुला बोकेर माथि पुऱ्याउँदा त अन्त मर्ने रहेछ नि यो मुलै झन्डै 5-5 किलोकोहरू रहेछ दुइटा। लु अब चाहिँ हामी चाहिँ लागेको घरतर्फ। यी हेर्नु त आमामामा, बोरामा आलु, यहाँ मुला।
काट्यो सिकल बखाइ। खै बहिनी।
लु अब चाहिँ यो गाईलाई घाँस लाँदैन।
भोलि
लु तब त हिँडौँ।
के भएको त क्या?
लु काट यो मुलाको घाँस, काट काट काट। यहाँ डोकोहरू पनि यस्तोहरू छ।
बाँकी हिजो आएर सम्झेर दाउरा लगेको छ नि।
ल ल ल ल हामी त आलु सालु मुला सबै लिएर पनि आइसकिसकिसक्यो। यहाँ हाम्रो लामघारी यहाँ यसरी छ। यहाँ यो मलाई त यो पो साह्रै मन परेको। यो चाहिँ के हो? यो चाहिँ
गाईको क्याल्सियमको
साह्रै मन पऱ्यो मलाई त यो चिज चाहिँ, होइन न? कति क्युट देखेको। लु अँ लु अब हामी यहाँ चाहिँ हात खुट्टा धुनुपर्छ।
यो लालुपाते कालो पटको ल पक्कै।
लु लु आजको मेरो भ्लग पनि यति नै। Bye bye cherry.